मैले सम्झना गर्दा चाहिँ मलाई लगभग 12-13 वर्ष 14 वर्ष पुगे पछाडि अलिकति जब मैले समाज बुझ्न थालेँ, त्यो त्यतिखेरको बाल्य मस्तिष्कले जब बुझ्थेँ, अनि मानिसहरूले गरेको धर्म कर्म देख्दाखेरि मलाई एउटै कुराको डर लाग्थ्यो, म मरेपछि के हुन्छु। मलाई मर्न अत्यन्तै डर लाग्ने, अहिले पनि मलाई डर लाग्छ मर्न, मलाई मर्न भने चाहिँ डर लाग्छ।
त्यो स्वाभाविक हो।
अनि त्यो डर चाहिँ म मृत्युदेखि डर लाग्ने। तर समय आयो, अब म 17-18 पुगे पछाडि 15, 16, 17, 16, 17 यो मान्छे चाहिँ म अलिकति मेरो ठुलो बुवा चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो, उहाँहरूको सम्पर्कमा म अलिकति एक्सेस बढ्न थाल्यो। अनि त्यही क्रममा चाहिँ चर्चसँग पनि मेरो इन्ट्रोड्युस भयो, मेरो परिचय भएको। त्यस पछाडि चर्चको पास्टर, मेरो पास्टर हुनुहुन्थ्यो विजय नकुज भन्ने सुनुवा, अनि उहाँसँग लामो अन्तर्क्रिया भयो, छलफल भयो ताप्लेजुङमै लामो अन्तर्क्रिया भयो, छलफल भयो, मृत्युको कुरा भयो।
ताप्लेजुङमै
अनि साँच्चै नै मृत्यु पछाडि के हुन्छ त, कसरी मान्छे चाहिँ अब अमरत्व प्राप्त गर्न सक्छ त, त्यो त डर थियो मलाई। अब हामीले गर्ने धर्मकर्ममा हाम्रो बुवा आमाले गरेको, हाम्रो समाजले गरेको भने अब मृत्यु पछाडि चाहिँ पार गर्नको लागि धर्मकर्म गर्नुपर्छ भन्ने थियो। तर मलाई त्यसमा सेटिस्फाई थिएन। कति कुराहरू छन्
मोक्ष प्राप्ति यसरी हुन्छ भन्ने त्यो खालको स्कुलिङबाट हामी आयौँ नि त होइन।
त्यो बाटो मलाई त्यो स्कुलबाट बलिदान दिनुपर्ने कुराहरू त्यो आफ्नै पक्षमा छन्, अब त्यो भन्ने कुरा भएन।
मेरो पनि स्कुलिङ त्यही हो।
तर पनि त्यो मलाई त्यति उपयुक्त लागिराखेको थिएन, सन्तुष्टि थिएन।
भनेपछि त्यसमा तपाईँ सन्तुष्टि हुनु भएन।
त्यसले अब म चाहिँ पनि होइन मृत्युदेखि म अझै पार पाउँदिनँ भन्ने चाहिँ मलाई अझै पनि डर लागिरहन्थ्यो, मृत्युदेखि चाहिँ मलाई डर लाग्थ्यो। त्यस पछाडि जब पास्टरसँग भेट भयो अनि धेरै कुराहरू भयो। अब 17-18 वर्ष हुँदाखेरि कति कुराहरू रिजन गर्न पनि सकिन्छ, छलफल गर्न पनि सकिन्छ। अनि त्यो गर्दाखेरि उहाँसँग लामो अन्तर्क्रिया भयो, यो 1-2 दिन होइन, 1-2 घन्टा होइन, लगभग यो त 1-1.5 वर्षकै सङ्गत। अनि त्यो छलफल पछाडि चाहिँ अनि उहाँले मलाई एउटा सानो किताब दिनुभयो, त्यो चाहिँ नयाँ नियमको किताब रहेछ, 4वटा पुस्तक भएको बाइबल, जहाँ चाहिँ सुसमाचारको पुस्तक भनेर मत्ती, मर्कुस, लुका र यूहन्नाको त्यो 4वटा सानो पुस्तक, सानो त्यो सायद गुड न्युज पब्लिकेसनले निकालेको हुनुपर्छ मलाई थाहा छ, हरियो कभरमा भएको, त्यो दिनुभएको थियो।
नयाँ नियमको बाइबल, नयाँ करार, ए चारवटा पुस्तक मात्र भएको।
मैले त्यो पढेँ। त्यो पढे पश्चात चाहिँ येशूको क्रुसको मृत्युले मेरो हृदय छुयो। जतिखेर येशू क्रुसमा मर्नुभयो र तेरो लागि म मरेँ, तेरो पाप चाहिँ अब ममा क्षमा छ भन्ने कुरा जब मैले त्यो पढे पछाडि चाहिँ मेरो हृदय छुयो त्यसले। अनि मलाई सुनिश्चित भयो कि ओए मृत्युबाट चाहिँ म यहाँबाट चाहिँ मुक्ति पाउने रहेछु है, मरे पश्चात चाहिँ म यहाँबाट चाहिँ कमसेकम मेरो जीवन हुने रहेछ, मेरो आत्माले शान्ति पाउने रहेछ भन्ने मलाई व्यक्तिगत रूपमा कन्भिन्स भयो। र मैले चाहिँ प्रभु येशू ख्रिस्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर मैले ग्रहण गरेको। यो कसैको दबाबमा आएर पनि भएन, कसैको प्रलोभनमा भएर पनि भएन, म स्वतःस्फूर्त रूपमा म चाहिँ क्रिस्चियन भएँ,
भनेपछि तपाईँ आफैले खोज्नुभयो, कसैले तपाईँलाई येशू ख्रीष्टको बारेमा बताएको होइन।
आफैले खोजेको भन्दा।
भनेपछि तपाईँ त्यो मृत्युको जुन पुरानो संस्कारमा तपाईँ हुनुहुन्थ्यो, त्यही स्कुलिङबाट हामी पनि आयौँ होइन। त्यहाँ चाहिँ मोक्ष प्राप्त गर्दाखेरि यो बाटोबाट गएर मोक्ष प्राप्त हुन्छ भनेर तपाईँलाई त्यो टिचिङ गर्दाखेरि अथवा तपाईँले अभ्यास गर्दाखेरि त्यसमा तपाईँ सन्तुष्टि हुनु भएन, तपाईँले त्यो प्रश्नको उत्तर पाउनु भएन होइन।
हजुर हजुर सुनेको। मैले
त्यसपछि तपाईँ खोज्दै जानुभयो, चर्चमा जानुभयो, आफै जानुभयो चर्चमा।
खोज्दै गएँ। अब मेरो ठुलो बुवाको घरमा चर्च थियो, उहाँहरू क्रिस्चियन हुनुहुन्थ्यो। त्यो भए पछाडि चाहिँ म त्यहाँ जाने आउने हुँदाखेरि कन्ट्याक्ट बढ्यो, उहाँहरूसँग सम्पर्क बढ्यो। मेरो ठुलो बुवा र मेरो घर चाहिँ लगभग पैदल दूरी लगभग 4 घन्टा जतिको फरक हो। अनि अब आइजाइ भइरहँदाखेरि उहाँहरूसँग सम्पर्क बढ्यो।
त्यतिखेर त्यो टिनेजको ठिटो यति गहिरो प्रश्न ल्याएर यहाँ म कहाँ आउँदैछ भनेर त्यो पास्टरले तपाईँलाई त्यो प्रति प्रश्न गर्नु भएन कि? तपाईँको त पक्कै पनि दोहोरो संवाद भयो नि त त्यहाँ त।
त्यो उहाँले अब संवाद त भयङ्कर,
तपाईँलाई उहाँले बाइबल दिनुभयो, नयाँ करार मत्ती मर्कुस लुका यूहन्ना पढ्नुहोस् भनेर दिनुभयो।
उहाँले अब आफ्नो तर्फबाट गर्नुभयो, तपाईँ अब क्रिस्चियन हुनुपर्छ, प्रभुमा आउनुपर्छ भन्ने कुरा त उहाँले अवश्य गर्नुभयो, नगर्ने। तर मैले त्यति सजिलै स्वीकार गरिनँ। अब त्यति सजिलै अब हामीले पनि एउटा त्यो स्कुलिङबाट आएको होइन, आफ्नो धर्मलाई छोडेर अर्को धर्मलाई अँगाल्ने, एउटा विश्वासलाई छोडेर अर्को विश्वासलाई अँगाल्ने, अरूको लागि यो सजिलो छैन र मेरो लागि पनि थिएन। तर मैले बुझ्दै गएँ पछाडि मलाई चाहिँ डर थियो मृत्युको, मृत्युबाट चाहिँ मैले वास्तवमा कसरी पार पाउने, मेरो जीवनलाई मैले कसरी चाहिँ अनन्तसम्म चाहिँ पुर्याउन सक्छु भन्ने प्रश्नको खोजाइमा नै मैले चाहिँ येशूलाई विश्वास गर्न पुगेँ।
पछि त्यो बाइबलमा मत्ती, मर्कुस, लुका, यूहन्ना यो सुसमाचारको चारवटा पुस्तक तपाईँले पढ्नुभयो होइन? त्यहाँ तपाईँले प्रश्नको उत्तर चाहिँ कसरी पाउनुभयो? त्यहाँ के कुन पद, कुन बाइबलको कुन खण्ड, कुन दृष्टान्त अथवा कुन अध्यायमा तपाईँले जवाफ पाउनुभयो?
सबभन्दा मलाई त्यतिखेर मन छुको चाहिँ त्यतिखेर पढ्दाखेरि जब येशू ख्रिस्ट क्रुसमा चढ्नुभयो, यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्। त्यो जब त्यो पर्टिकुलर हरफ पढेँ, त्यो खण्डलाई पढेँ, त्यसले चाहिँ मेरो हृदय छुयो क्या। ओहो साँच्चै नै यो व्यक्तिले आफूलाई मार्दैछ, आफूलाई मार्ने मान्छेलाई क्षमा गर्नुहोस् भन्दा चाहिँ समथिङ छ, केही चाहिँ छ है, वास्तवमा चाहिँ सही व्यक्ति चाहिँ यो रहेछ है भन्ने चाहिँ त्यो भित्र मलाई छुयो क्या। म रुको पनि छु क्या त्यो पढ्दै गर्दाखेरि।
वाह,
भले त्यतिखेर मैले विश्वास गरेको थिइनँ, त्यस पछाडि चाहिँ बल्ल मैले विश्वास गरेँ।
त्यो दिनजेलसम्म ग्रहण पनि गरिसक्नु भएको थिएन।
मैले ग्रहणै गरेको थिइनँ, मैले ग्रहण नगरिकनै चारवटा पुस्तक चाहिँ पढिसकेको हो कि। अनि त्यस पछाडि बल्ल मैले ग्रहण गरेँ, ए होइन ल अब चाहिँ म विश्वास गर्छु भनेर मैले विश्वास गरेँ।
चर्चमा गएर विश्वास गर्नु, ग्रहण गर्नुभन्दा अगाडि आफ्नो परिवारका आमा बुवालाई, सदस्यहरूलाई तपाईँले सोध्नुभयो, मेरो मनमा यस्तो प्रश्न थियो, यो प्रश्नको जवाफ मैले यहाँ पाउँदैछु है, यहाँ चाहिँ केही छ भन्ने त्यो अनुमति लिनुभयो कि लिनु भएन?
हजुर, मैले त्यो सोधिनँ मेरो बुवा मम्मीलाई, मैले अनुमति लिइनँ, मलाई ठिक लाग्यो, मैले विश्वास गरेँ। तर बुवा भन्दा पनि मम्मी चाहिँ अलिक मन दुखाउनु भयो, एक्लो छोरो।
परिवारको एक्लो छोरो फेरि होइन?
अनि लगभग 3 महिना जति त उहाँले थाहा पाउनु भएन, 3-4 महिना जति थाहा पाउनु भएन। तर जतिखेर थाहा पाउनु भयो, बुवाभन्दा मम्मी चाहिँ अलिक मन दुखाउनु भयो, अब एक्लो छोरो त पनि गइस अब भन्ने चाहिँ प्रतिक्रिया चाहिँ अब तैँले किन आफ्नो धर्मलाई छोडिस्, अब राम्रो भएन भनेर अब मन दुखाउनु भयो।
के भन्नुभयो उहाँको प्रतिक्रिया के थियो?
त्यत्रो ठुलो चाहिँ अब विरोधै त गर्नु भएन, तर मन चाहिँ दुखाउनु भयो। बाउले भन्दा आमाले चाहिँ अलिक बढी नै मन दुखाउनु भएको थियो, अझै पनि मलाई याद छ।
तपाईँले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत जीवनको मुक्तिदाताको रूपमा ग्रहण गरिसके पछाडि त तपाईँको ठुलोबा त खुसी हुनुभयो होला नि होइन?
एकदमै उहाँहरू त खुसी हुनुभयो।
ठुलोबा त पास्टर होइन त?
अहिले पास्टर हुनुहुन्छ प्रेम सिंह तामाङ, मेरो ठुलो बाउ, अहिले चाहिँ उहाँ पास्टर हुनुहुन्छ।
नाम के उहाँको?
त्यतिखेर त उहाँ हुनुहुन्थेन, उहाँ एज अ विश्वासी हुनुहुन्थ्यो, अहिले चाहिँ पास्टर हुनुहुन्छ।
तर उहाँहरूको प्रार्थना थियो होला नि, मेरो परिवारको, मेरो दाजुको, मेरो आफन्तहरू
हुनसक्छ, उहाँहरूको प्रार्थना हुनसक्छ, किनभने पछाडि मैले विश्वास गरे पछाडि पनि हाम्रो त्यतिखेर जब मैले विश्वास गरेँ मेरो बाजे बोजू पनि जिउँदै हुनुहुन्थ्यो, जीवितै हुनुहुन्थ्यो।
आउनुपर्छ प्रभु येशूमा भनेर।
बाजे बोजू, फुपू, काका काकी, हामी प्रार्थना गर्थ्यौँ सबैजना चाहिँ हाम्रो परिवार चाहिँ प्रभुमा आओस् भनेर। अनि पछाडि बाजे बोजू आउनुभयो, फुपू पनि विश्वास हुनुभयो। स्टिल मेरो कान्छा काका काकी र उहाँको परिवारहरू प्रभुमा आउनुभएको छैन। हाम्रो प्रार्थना छ उहाँहरू कुनै न कुनै दिन प्रभुमा आउनुहुन्छ भन्ने।
त्यस पछाडि तपाईँ यो आस्थामा रहिराखेको कति वर्ष भयो?
मैले अब क्रिस्चियनसँग कन्ट्याक्ट भएको 2002 देखि हो, भनेको 58, 56, 57देखि हुनुपर्छ होइन।
भनेको 20 वर्षभन्दा धेरै भइसक्यो, 20, 25,
त्यस पछाडि मैले विश्वास गरेको चाहिँ अब 58तिर 2004 लाग्दाखेरि, त्यो गर्दा 20 वर्ष क्रस भइसक्यो।
18-20 वर्ष भयो। यो 20 वर्षको समयावधिमा कहिले पनि फर्केर ओहो जीवनमा मैले गल्ती गरेछु, मेरो आमाको मन दुखाएछु भन्ने कहिले फर्केर त्यस्तो भएन?
मलाई कहिले आएन दिन कुनै कुराले मलाई, किनभने मलाई स्टिल जब मैले विश्वास गरेर बप्तिस्मा लिएँ त्यस पछाडि म त लगभग 6-7 महिना 8 महिना जति त चर्चबाट डिस्कन्ट्याक्ट नै भयो।
कुनै कुरा पनि आएन? अरे वाह,
कारण थियो यो नेपालमा द्वन्द्वको कारणले गर्दाखेरि, माओवादी द्वन्द्वको कारणले गर्दाखेरि नेपालमा सङ्कटकाल लागू भएको थियो।
माओवादी द्वन्द्वकाल।
त्यसरी गाउँको मान्छे बजारमा जानलाई गाह्रो हुन्थ्यो। अब त्यहाँ सोधखोज हुने, अब गाउँको मान्छे यो केही आयो कि भनेर अब सेक्युरिटीको हिसाबले पनि सुरक्षा हिसाबले पनि हामीलाई जानलाई चाहिँ गाह्रो हुन्थ्यो। त्यस कारण जब मैले बप्तिस्मा लिएँ त्यस पछाडि लामो समय चर्चबाट डिस्कन्ट्याक्ट भए तापनि मैले आफ्नो विश्वासलाई चाहिँ छोडेन। त्यस पछाडि फेरि निरन्तरता चर्चमा भयो।
जीवन परिवर्तनको कथा भन्नुपर्दा म एउटा ब्राह्मण परिवारमा जन्मेको अनि मेरो परिवारमा मेरो बुबा हजुरबाहरू एउटा हजुरबा पण्डितको रूपमा पनि काम गर्नुभएको र मेरो बुबाले पनि आफ्नो गाउँघरमा आफ्नो ठाउँमा विभिन्न पूजाहरू अर्चनाहरू हुँदा अनि उहाँले एउटा पुजारी पण्डितको काम गर्नुहुने अनि त्यो परिवारबाटमा म जन्मिएको। अनि म अनि मेरो दाई अनि दुईवटा बहिनी हामी चार चाहिँ अनि जना हामी छोराछोरीहरू हामी थियौँ। अनि म त्यो परिवारमा रहँदा मेरो पढाइको सवालमा अनि मेरो आफ्नो व्यक्तिगत स्वभावको कुराहरूमा म पहिलेदेखि नै नम्र र सहयोगी भावना चाहिँ मेरो थियो, अनि इमान्दारिताको भावना चाहिँ मेरो थियो। अनि त्यसै क्रममा हुँदाहुँदै म परासीमा आँखा अस्पतालमा मैले 5 वर्षसम्म त्यहाँ लेखापाल प्रशासनको सेवा गर्ने मौका मिल्यो। त्यसै क्रममा हुँदै जाँदा अनि मेरो एकजना अन्तर्जातीय अनि त्यहीँ आँखा अस्पतालमा काम गर्ने चौधरी बाट अनि मैले उसँग प्रेम गर्न म पुगेँ। अनि प्रेम गर्न पुगेपछि मैले उसँग प्रेम विवाह पनि गरेँ। अनि त्यहाँबाट मेरो जीवनले अन्तर्जातीय विवाह भयो।
अन्तर्जातीय विवाह भयो,
अनि त्यहाँबाट मेरो जीवनले अलिकति फरक मोड लियो, किनभने म अब पहिलेदेखि म ब्राह्मण परिवार भए तापनि जातीयताको कुराहरूमा मैले सबैलाई समान दृष्टिकोणले हेर्ने चाहिँ गर्थेँ मैले। अनि त्यसपछि अब पारिवारिक अब सामाजिक को कुराहरूको दबाबले मेरो मानसिकतामा धेरै दबाबहरू हुन पुग्यो। अनि हुँदाहुँदै म कुलतमा फसेँ। अनि कुलतमा फस्दै जाँदा मेरो जीवनमा मैले धेरै धेरै समय कुलतहरूमा मैले बिताएँ। अब रक्सीको कुरा, चुरोट अनि गाँजा अनि गुटखाहरू, धुम्रपान, मद्यपानहरू सबै कुराहरू मैले गर्न थालेँ।
मदपान, धुमपान,
अनि त्यो हजुर गाँजा पनि सेवन गरेँ।
गाँजा पनि सेवन गर्नुभयो?
अनि त्यो हुँदै जाँदा मेरो परिवारले चाहिँ मलाई चाहिँ अब त झन् अब एउटा चौधरी समुदायमा विवाह गरेको कारणले गर्दा अब तेरो बहिनीहरूको विवाह हुन पनि अप्ठ्यारो हुन्छ, तैँले चाहिँ हाम्रो यसो नाक कटाइस्, यस्तो गरिस् भनेर धेरै आरोपहरू आयो। अनि एक दिन परिवारले भन्नुभयो अब यस्तो गर्नु पर्यो, अब तैँले अन्तर्जातीय विवाह गरिस्, अब तैँले हामीसँग सम्पत्तिहरू माग्ने तेरो अधिकार चाहिँ हुँदैन। अब त्यो बेलामा अब छोराहरूले सम्पत्ति मागेको खण्डमा पाउँथे, माग्ने अधिकार हुँदैन। अब तैँले मैले अंश पाइसकेको छु भनेर तैँले गएर अब मैले अंश पाएको भनेर अंश भरपाई गर्दे, अब तँ चाहिँ अब हाम्रो घर घरानाबाट निक्लिस् भन्नुभयो। मैले भने हुन्छ, अब यदि मैले त्यो गरेर मेरो परिवारलाई असल हुन्छ, मेरो बहिनीहरूलाई असल हुन्छ भने ठिक छ भने। अनि त्यसपछि मालपोत कार्यालय हामी गयौँ। अनि मालपोत कार्यालयमा अनि हाकिमको अगाडि अनि कागजहरू बन्यो। अनि हाकिमले सोध्नुभयो, मालपोत हाकिमले मलाई, के तपाईँको अंशबन्डा भएको हो?
के सोध्नुभयो?
अनि मैले नि हो सर, अंशबन्डा भएको हो। अनि तपाईँले अंशबन्डा स्वरूप के लिनुभयो भने मैले पैसा लिएँ मेरो घरबाट भने मैले। अनि मैले पैसा कुनै पनि लिएको थिएन, मेरो परिवारको इच्छा थियो कि अब त चाहिँ कुलतमा लागिस्, अन्तर्जातीय भयो, अब हाम्रो घर घरानामा तेरो कुनै अस्तित्व छैन भनेपछि अनि ठिक छ, मलाई केही चाहिएन, यदि तपाईँहरूलाई त्यहीँ खुसी लाग्छ भने म त्यहाँबाट निस्केँ। अब निस्किँदै गएपछि अब परिवारले नै छोड्यो।
अनि त्यो तपाईँले त्यो के अरे मालपोत कार्यालयमा मालपोत हाकिमसँग त्यो सिग्नेचर गर्नुभयो कागजमा, मैले सबै सम्पत्ति मेरो मैले के बाबाबाट पाउने जुन पैतृक सम्पत्ति थियो त्यो पाएँ भन्ने उसमा हस्ताक्षर गर्नुभयो?
सही छाप गरेँ मैले, हजुर हस्ताक्षर गरेँ, औँठा छाप लगाएँ। मैले मेरो बाबा आमाबाट पाउनुपर्ने पैतृक सम्पत्ति मैले पाइसकेँ, वास्तवमा पाएको थिएन, लिएको थिएन।
वास्तवमा पाउनु भएको थिएन, केही पनि लिनु भएको थिएन। तर त्यो सबै कुराहरू छोड्न राजी हुनुभयो नि त तपाईँ, किन? के कुराले प्रेरणाले?
म मेरो स्वभाव अब मेरो परिवारलाई मैले गर्दा असल हुन्छ भने
किन तपाईँ त छोरा भइसके पछाडि त तपाईँको बुवा आमाको छोरा भइसके, सन्तान भइसके पछाडि त तपाईँको एउटा अधिकार पनि थियो नि पैतृक सम्पत्ति पाउने, होइन?
अधिकार थियो,
तर पनि तपाईँले सबै छोड्नुभयो।
मैले सबै छोडेँ। किनभने अब उहाँहरूलाई त्यही कुरामा खुसी लाग्छ भने ठिक छ। मेरो अब त्यो दबाब र त्यो मानसिक तनावले गर्दाखेरि मेरो जीवनको अस्तित्व मैले बिर्सिसकेको थिएँ। वास्तवमा भन्नुपर्दा अब के नै गर्ने, सबै कुराहरू सकिएको छ भन्ने चाहिँ लागिसकेको थियो। मैले पनि ठिक छ, त्यसले गर्दाखेरि हुन्छ भने। अब त्यसले झन् मलाई दबाब दियो अनि त्यसले झन् मलाई कुलततिर लग्यो। अब कुलतको कारणले, मानसिक तनावको कारणले मैले काम गर्न सक्ने वातावरण पनि भएन, होइन, विभिन्न समस्याहरू त्यहाँ भयो। अनि भइसकेपछि मेरो इष्टमित्र, नातेदारहरू, साथीभाइहरू पनि सबैले छोडे। अनि जब मसँग मेरो जब नोकरी छुट्यो अनि मसँग कुनै कामहरू भएन, मसँग पैसाहरू पनि भएन, अनि त्यसपछि मेरो साथीहरू पनि भएन। अनि कैयौँ पटक मैले रक्सी खानुपर्ने अनि सेवन गर्नुपर्ने, मसँग पैसा हुन्थेन।
अनि म पढेको थिएँ। अनि मैले त्यो बेलामा इन्टर क्लियर गरेको थिएँ। अनि राम्रो इन्टरमा मैले हाम्रो क्याम्पसमा पास हुने मध्येमा चाहिँ म थिएँ।
इन्टरमा पनि त टप गर्नुभएको रहेछ नि कलेज होइन तपाईँले?
अनि एसएलसी गरेँ। अनि कैयौँ पटक मैले खाना नपाउँदा अनि के गर्ने त भन्ने हुन्थ्यो। अनि दोकानमा जान्थेँ, अनि पहिला खान्थेँ। अनि खाइसकेपछि अनि दोकानदारलाई भन्थेँ पैसा छुटेछ, मसँग मेरो यो सर्टिफिकेट छ, यो राख्नुहोस्, अनि म मेरो सर्टिफिकेट पछि लिन आउँछु। अनि त्यो दोकानदार यत्रो ठुलो सर्टिफिकेट छोडेर गएको छ, यसले लिन नआउनु त कुरै भएन भनेर अनि त्यो दोकानदार पनि विश्वास हुन्थ्यो।
त्यो विश्वास हुन्थ्यो।
दुई तिन ठाउँमा गरेँ त्यस्तो। अनि
पैसा नआउँदाखेरि त्यो मदिरा सेवन गर्दाखेरि हो,
मेरो श्रीमती मदिरा सेवन गर्दा अनि मेरो श्रीमतीले गएर अनि पैसातिर छुटाएर ल्याउनुहुन्थ्यो।
अनि सर्टिफिकेट ल्याउने, तपाईँ जाने खाने होइन, सर्टिफिकेट राख्ने, अनि श्रीमती गएर कहाँ कहाँ तपाईँले भन्ने होला श्रीमतीलाई गएर होइन यहाँ राखेको छु सर्टिफिकेट, अनि श्रीमतीले पैसा दिएर छुट्याएर ल्याउने अरे त्यो सर्टिफिकेट ल्याउने।
अनि सर्टिफिकेट छुटाएर ल्याउने गर्नुहुन्थ्यो।
वाह, बडा गजबको स्टोरी रहेछ।
अनि त्यसपछि अब मेरो दाइले मलाई एउटा कुरा भन्नुहुन्थ्यो कि त एक हप्ता म जब काम गरेको हुन्थेँ, मेरो राम्रो आम्दानी हुन्थ्यो, मैले अफिस छोड्ने बेलामा जब बाहिर आउने बेलामा पहिले साथीहरू तयार हुन्थ्यो मसँग जानलाई, होइन अब यसले चाहिँ खुवाउने भयो भनेर। अनि मलाई मेरो आफ्नो दाइले भन्नुहुन्थ्यो, तैँले एक हप्ता आफूसँग पैसा नलिएर हिँड, तेरो आफ्नोको पराएको थाहा हुन्थ्यो भन्नुहुन्थ्यो। अनि त्यो बेलामा जब म त्यो अवस्थामा आएँ, मैले धेरैलाई आफ्नो र पराए मैले चिनेँ। अनि सबै कुराबाट निस्किसकेपछि अब जीवन यस्तै रहेछ भनेर त्यो मानिसहरू जब मृत्यु हुँदा त्यो पत्रिकाहरूमा लेख्ने गरिन्थ्यो, अहिले पनि मलाई त्यो याद छ। अनि त्यो लेख्ने गरिन्थ्यो श्रद्धाञ्जली उसमा।
श्रद्धाञ्जली सन्देश
अनि त्यो मैले वाचन गर्दै हिँड्थेँ, आयो टप्प टिपे लग्यो टारेर टर्दैन थियो, लाखौँ इन्द्री बिन्ती गरून् मिति पुग्यो सरेर सर्दैन थियो भनेर मैले वाचन गर्दै हिँड्थेँ। किनभने म अब आफ्नो जीवनबाट स्वयं पनि म हरेस खाइसकेको थिएँ। अनि धेरैपल्ट हाम्रो हाइवे छ, त्यतापट्टि गाडीहरू हिँड्ने
परासीमा होइन,
परासीमा, त्यहाँ हाइवेमा म गएर बाटोको बिचमा गएर म सुत्थेँ, खाएर अनि सुत्थेँ, अनि यहीँ वाचन गर्थेँ। अनि त्यो सुत्दा मेरो के इच्छाले म त्यहाँ सुत्थेँ भने कुनै ट्रक आओस् या कुनै गाडी आओस्, अनि त्यो समयमा म सेवन गरेको पनि हुन्थ्यो, त्यो ट्रकले गाडीले मलाई खिचेर त्यहाँबाट जाओस्, ताकि मेरो जीवन अब चाहिँ म पीडा सहन सक्दैन है भन्ने अवस्थामा म पुगेको थिएँ। अब कुनै पनि पीडा सहन सक्दैन,
त्यो कुरा तपाईँको श्रीमतीलाई थाहा हुन्थ्यो सबै कुरा।
थाहा हुन्थ्यो। अनि थाहा हुन्थ्यो, श्रीमतीले हौसला दिनुहुन्थ्यो। हौसला दिए पनि कस्तो हुँदो रहेछ भने जब आफ्नै सबैले चाहिँ अब परायो भयो भनिसकेपछि अब एकजना श्रीमतीलाई हेरेर बस्ने कुरा त हुन्थ्यो, तर पनि अब यो जीवन चाहिँ धेरै पीडा सहन नसक्ने अवस्थाहरू पनि आउँदो रहेछ। त्यो अवस्थामा म पुगेको थिएँ। अनि त्यो अवस्थामा पुग्दा मेरो श्रीमतीले धेरै प्रयास गर्नुभयो। अनि मलाई 4 पटकसम्म मलाई सुधार केन्द्रमा हालियो, ताकि यो ड्रग रिहेबिलिटेसन सेन्टरहरूमा, तर त्यहाँबाट पनि कुनै कुराहरूको फाइदा भएन। अनि मलाई मेरो चाहिँ अन्जानमा मलाई थाहा नदिएर यो जाँड रक्सी छुटाउनको लागि विभिन्न औषधि उपचारहरू पनि गरियो, मलाई खुवाइयो, तर पनि त्यसले कुनै पनि फाइदा भएन। र मेरो परिवारहरूले अनि विभिन्न ठाउँहरूमा धार्मिक स्थलहरूमा, झारफुकहरूमा पनि मलाई लिएर गए, त्यसले पनि कुनै अवस्थाहरू परिवर्तन आएन। अनि शरीर चाहिँ गल्दै गएको थियो। अनि गल्दै जाँदा एक दिन मेरो शरीरले पुरै ब्लड पुरै वाक्न थाले। त्यो दिन त अन्तिमै हो कि भन्ने भयो। पछि चेकअप गर्दै जाँदा मलाई टिबी भएको रहेछ। अब त्यो पनि दुर्व्यसनको अवस्थामा, त्यो पनि टिबी। अब टिबी भयो, एकमाथि अर्को रोग टिबी भयो।
एकमाथि अर्को रोग बल्झिँदै गयो होइन।
अनि टिबी हुँदाहुँदै त्यो टिबीको औषधि 7 महिनासम्म रेगुलर खानुपर्ने। दुर्व्यसनको अवस्थामा 7 महिना त कसरी पुगाएर, त्यो सुरुको बेलामा 1-2 महिना कति महिना चाहिँ खाइयो होला, त्यसपछि चाहिँ त्यो औषधिको डोज पुरा भयो कि भएन म आफूलाई पनि थाहा छैन आजसम्म। अनि त्यो भयो। त्यसपछि फेरि अब त्यो टिबीकोबाट 1-2 महिनापछि केही रिलिफ हुँदै थियो। अनि फेरि पेटको बिमारी सुरु भयो। अनि पेटको बिमारीमा इन्डोस्कोपी गराउँदा भित्र अल्सर भएर आन्द्रामा घाउ भइसकेको रहेछ। अनि त्यो घाउ हुँदाखेरि डाक्टरले मलाई फ्ल्यान्टिन भन्ने एउटा कुन सुई हुन्छ, त्यो 24 घन्टामा एकचोटि मात्रै दिन मिल्छ बिहानबाट, अनि त्यसले दुखाइ कम गर्छ।
त्यो पनि डाक्टरको प्रेसक्रिप्सन बिना दिन मिल्दैन। अनि त्यो यस्तो मेरो दुखाइ पीडा हुन्थ्यो पेटको, अनि डाक्टरले त्यो दिएपछि पनि मेरो दुखाइ चाहिँ नर्मल हुन्थेन। अनि त्यो अवस्था पनि आयो। अनि त्यो अवस्थामा हुँदाखेरि त अब टिबी भयो, ग्यास्ट्रिकको अल्सर भयो, अब दुर्व्यसनमा फसेर यसरी छ, कुनै पनि बाटोहरू भएन। अनि म हरेक दिन अब यस्तै रहेछ जीवन भन्ने भयो। अनि एक दिन चाहिँ अब कसरी गर्ने, बाटोमा आयो बस्यो, गाडीले पनि खिच्दैन। अनि एक दिन चाहिँ हातमा खुकुरी लिएँ। म पहिला कतै टुर जाँदाखेरि लिएको खुकुरी थियो, हातमा खुकुरी लिएँ र अर्कोतिर चाहिँ सलाइले मेनबत्ती बालेँ। अनि त्यो मेनबत्ती बालेँ अनि एउटामा खुकुरी लिएँ, दिउँसोको बेलामा मेनबत्ती बालेँ कोठाभित्र होइन।
राति दिउँसो नै मैनबत्ती बालिदिनु भयो ए कोठाभित्र?
अनि मेनबत्ती बालेँ, हातमा खुकुरी लिएँ। अनि त्यसपछि त्यो सिलिन्डरको त्यो ऊ चाहिँ खोलेँ होइन, त्यसको माथिको त्यो नल खोलेँ। अनि त्यसपछि त्यो सिलिन्डरको माथिको त्यो टुप्पोमा चाहिँ हान्न थालेँ खुकुरीले, ड्याम ड्याम हाने। ताकि मेरो के सोच थियो भने त्यो सिलिन्डरमा त्यो ड्याम ड्याम खुकुरीले हानेपछि त्यो नजिकैको भएको मेनबत्तीले चाहिँ त्यो आगोलाई टच गर्छ, त्यो आगोले त्यो सिलिन्डरलाई टच गरेपछि सिलिन्डर फुट्छ, त्यसपछि त अवश्य मृत्यु आयो त। अनि यो जीवनको यो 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 तनावबाट चाहिँ म निस्कन्छु, अब कुनै पनि उपाय भएन भनेर हाने हाने हाने, टुट्दैन के अरे, टुट्दैन के अरे, अनि टुट्दै टुट्दैन। त्यसपछि मेरो श्रीमती परासी बस्ने, मेरो अवस्था त्यस्तै, अब घरबाट निकालिसकिएछ, घरकोबाट अंशबाट पैतृक सम्पत्तिबाट पनि बेदखल भइसकेको छ, वञ्चित गराइसकेको छ।
वञ्चित गराइसकेछ।
त्यसपछि परासीमा डेरा लिनुपर्ने, अनि कसको श्रीमती भनेपछि त अब सुभाष गेवालीको श्रीमती हुन्थ्यो, परासीको डेरावालाले डेरै दिन बन्द गरिदिए, दिनै हुन्न डेरा।
ल जा, किनकि तपाईँ त्यो कुलतमा बस्नु।
कुलतमा भएको कहिले यसले घटना घटाउँछ अनि कहिले यो मर्छ भनेर। अनि मेरो श्रीमतीले
त्योभन्दा पहिला तपाईँको बुवा आमाको घरमै बस्नुहुन्थ्यो?
बुवाआमा घरमै बस्थेँ म। अनि पछि अब त्यो डेरामा जाँदा कसैले डेरै नदिने, अनि मेरो श्रीमतीलाई भन्थेँ तपाईँको श्रीमान चाहिँ बित्नुहुन्छ, त्यो चाहिँ 1 2 3 बित्नुहुन्छ, तपाईँको श्रीमान बाँच्ने अवस्थै छैन। हुन पनि त्यो अवस्था देख्दा त कसले बाँच्ला भन्ने हो र होइन, बाँच्ने अवस्थै छैन। बरु यस्तो छ तपाईँको श्रीमानको चाहिँ बिमा गर्नुहोस्, बिमा गर्नुहोस्, ताकि तपाईँको श्रीमान बितेपछि त्यो बिमाको पैसा पाएर तपाईँलाई केही राहत हुन्छ भनेर मेरो श्रीमतीलाई भन्थेँ। अनि मेरो श्रीमतीलाई यति पनि भन्थेँ, बरु तपाईँसँग अहिले त्यो बिमाको पैसा छैन भने म तिर्दिउँला नि, होइन, म भुक्तान गरिदिउँला, पछि तपाईँले बिमाको पैसा पाएपछि दिनु होला भन्थेँ। तर पनि मेरो श्रीमतीलाई चाहिँ आशा थियो। अनि म सुधार केन्द्र भएको बेला मेरो श्रीमतीले एकजना दिदी कहाँ झुट बोल्नुभयो कि म मेरो श्रीमान सुभाष चाहिँ विदेश जानुभएको छ, विदेश जानुभएको छ। त्यसरी झुट बोलेर उहाँले त्यहाँ डेरा लिनुभयो, मेरो श्रीमतीले डेरा लिनुभयो। अनि त्यो दिदी चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो, प्रभु यीशु ख्रीष्टमा विश्वास गर्नुहुन्थ्यो। अनि उहाँले आएर यसरी प्रभु यीशु ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ, येशूले तपाईँलाई माया गर्नुहुन्छ, येशू ख्रीष्टले यो गर्नुहुन्छ भनेर त्यसरी चाहिँ उहाँले सुसमाचार प्रचार चाहिँ गर्नु भएन। तर त्यो दिदीले मेरो श्रीमतीलाई प्रभु यीशुको बारेमा एउटा किताब दिनुभयो होइन। त्यो किताब चाहिँ पछि मैले हेरेँ, त्यो किताब चाहिँ नयाँ करार थियो, नयाँ करार र पुरानो करारको सँगै थियो त्यो किताब होइन, बाइबल थियो। अनि मेरो श्रीमतीलाई दिनुभएपछि मेरो श्रीमती पनि पीडामा भएको मान्छे, अनि जब त्यो पढ्न थाल्नुभयो अनि त्यो किताबमा भएका वचनहरूलाई जब उहाँले पढ्न थाल्नुभयो अनि त्यसले अनि उहाँलाई केही एकदमै होइन भित्रबाट शान्ति र राम्रो महसुस हुन थाल्यो। महसुस हुन थालेपछि अनि मेरो श्रीमती चर्च जान थाल्नुभयो। अनि चर्च जान थालेपछि अनि सँगै मलाई पनि जान भन्नुहुन्थ्यो। अनि कैयौँ पटक म चर्चमा जाँदाखेरि पनि खाएरै जान्थेँ होइन, नसा सेवनै गरेर जान्थेँ हेर्नुहोस्।
ए
तर एउटा कुरो चाहिँ के थियो भने नसा सेवन गरेर जान्थेँ तर जान चाहिँ जान्थेँ, फेरि नसा सेवन गरेर जान्थेँ। अनि मेरो श्रीमतीले चाहिँ प्रार्थना गर्थे प्रभुलाई कि हे येशू, यदि तपाईँले मेरो श्रीमानलाई दिनुभयो भने म मेरो श्रीमान चाहिँ तपाईँलाई दिन्छु भन्थे। अनि आज चाहिँ मेरो श्रीमतीले आँखास्थलमा काम गर्नुहुन्छ। अनि कहिलेकाहीँ मेरो श्रीमतीसँग कुरा हुँदा मैले श्रीमतीलाई भन्ने गर्छु, तिमीले काम गर्छौ, कमाइ गर्छौ, तर तिमीले भोलिको बोलेको वचन पनि तिमीलाई याद छ होइन, मलाई त तिमीले प्रभुलाई दिइसक्यौ नि भन्छु मैले। अनि त्यसपछि जब मेरो श्रीमती जान थाले, अनि जान थालिसकेपछि मेरो लागि प्रार्थना हुन थाल्यो। अनि मेरो लागि अनि त्यहाँ मण्डलीले पनि प्रार्थना गर्न थाल्यो। अनि त्यसपछि मेरो जीवनमा केही परिवर्तन आयो। अनि फेरि अनि मेरो जीवनमा कहिले समस्या आउने कहिले परिवर्तन आउने हुन थाल्यो। भएपछि एउटा भित्रबाट अब चाहिँ बदलावको लागि चाहिँ भित्रबाट एउटा इच्छा जागृत हुन थाल्यो। जब प्रार्थना गर्न थालेँ अनि त्यो बेलामा एक दुईवटा भजनले एकदमै मलाई छुन्थ्यो। अनि कोरस 24 जब धन्यवाद येशू भनेर जब त्यो कोरस गाइन्थ्यो अनि मेरो आँखा रसाउँथ्यो, बडो मन पर्थ्यो मलाई। अनि त्यो गाइन्थ्यो अनि त्यसैलाई उ गर्थेँ। अनि एकचोटि अनि त्यसै त्यो बिचमा अनि सुधार केन्द्रमा मलाई एक ठाउँमा पठाइयो। अनि त्यहाँ मलाई म लगभग चर्च गइसकेको थिएँ त्यो बेलामा चाहिँ। अनि तर पनि फेरि कुलत छुटेको थिएन। अनि मलाई सुधार केन्द्र पठाइयो। अनि मैले त्यहाँ जाँदाखेरि सँगै मलाई बाइबल चाहिन्छ भने मैले त्यहाँ बाइबल लिएर गएँ। अनि बाइबल निकालेर पढ्दाखेरि सुधार केन्द्रमा भएका त्यहाँका भएका युवाहरूलाई मैले पनि प्रभु येशूको बारेमा सुनाएँ। अनि पछि त्यहाँको सुधार केन्द्रको सरहरूले मलाई बाइबल पढ्नबाट होइन तपाईँले अब पढ्ने होइन उ गर्ने होइन भन्नुभयो। अनि मैले प्रार्थना गरेँ, हे परमेश्वर, जहाँ तपाईँको कदर छैन होइन त्यहाँ चाहिँ आफ्नो खुट्टाको धुलो पनि टकटकाइदियो भनेको छ। प्रभु यहाँ तपाईँको कदर छैन, मलाई पनि यहाँबाट तपाईँले निकाल्नुहोस्। त्यही प्रार्थना गरेँ। भोलिपल्ट त मेरो घरको मान्छे मलाई लिन आएछन् कि। अनि प्रभुलाई धन्यवाद दिएँ। अनि त्यसपछि घरको मान्छे लिन आएछन्। अनि लिन आएपछि अनि म फेरि अनि घर गएँ। अनि घर गएपछि पनि अवस्था त्यही हुन्थ्यो, तर मैले प्रार्थना गर्थेँ अनि बाइबल पढ्थेँ। अनि बिस्तारै ममा परिवर्तन आयो। अनि म लखनऊ टिन च्यालेन्ज जहाँ म गएँ अनि त्यो बेलासम्म म परिवर्तन भएको थिएँ। अनि मेरो सुरुवाती परिवर्तनहरू थियो। अनि त्यहाँ गएर 7 महिनासम्म मैले त्यहाँ बाइबल अध्ययन र सुधार सम्बन्धी पनि त्यहाँ सिकाइहरू हुने ठाउँमा म बसेँ। बसिसकेपछि अनि त्यहाँबाट म अनि अब मैले प्रभुको सेवा गर्नुपर्छ, परमेश्वरले मलाई नयाँ जीवन दिनुभयो। म मरिसकेको थिएँ र मृत्यु पनि मैले मागेको थिएँ, गर्न खोजेको थिएँ, तर पनि मैले त्यो मर्न चाहिँ प्रभुले दिनु भएन। अब मैले जुन नयाँ जीवन पाएको छु यो नयाँ जीवन चाहिँ मैले प्रभुलाई दिनुपर्छ भनेर म उताबाट एउटा सेवकाईको हृदय लिएर चाहिँ म जब लखनऊबाट आएँ। अनि त्यो समय आउँदा पनि विभिन्नको सोच विभिन्न विभिन्न हुने, तर पनि मैले प्रभुसँग निरन्तर आफ्नो प्रार्थना सङ्गतिलाई सुरु गरेँ। अनि एउटा प्रार्थना प्रेयर टावरको रूपमा सुरु गरेँ। र त्यसपछि आइसकेपछि अनि BTH अनि MDiv कोर्सहरू अब म बाइबलीय तरिकाबाटै जानुपर्छ भनेर अनि ती कोर्सहरू मैले गरेँ, किनभने वचनको गहिराईको बुझाइ चाहिँ मैले मण्डलीलाई दिनुपर्छ भनेर अनि त्यहाँ सुरु गरेँ। अनि सुरु गरेर अनि प्रभुको सेवामा निरन्तर लागेँ।